हामी चाहिँ आज मकैको ढिँडो पकाएर खाँदैछौँ। ग्यासको एकदमै सर्टेज छ घोराइमा, त्यही भएर चाहिँ ग्यास पाउनै गाह्रो भइसक्यो। हामीले चाहिँ दाउरामा पकाएर खाँदैछौँ। अनि यहाँ चाहिँ मजाले आगो फुकेका छौँ बाहिरतिर। अनि त्यसपछि यो ढिँडो पकाउँदाखेरि चाहिँ पहिला सुरुमा भाँडोमा चाहिँ पानी हाल्नुपर्छ। अनि त्यो पानीमा चाहिँ हल्का यो चाहिँ पिठो हाल्नुपर्छ। त्यो चाहिँ पिठो हालेको है, माथितिरको फोहोर होइन। अनि त्यसपछि त्यो पानी चाहिँ मजाले उम्लिनुपर्छ। उम्ल्यो भने चाहिँ यसरी हल्का पिठो हाल्दै मजाले घोल्नुपर्छ के। यो डल्लो पऱ्यो भने चाहिँ मिठो हुँदैन, त्यही भएर चाहिँ त्यो डल्लो चाहिँ पर्नु हुँदैन पिठोको। अनि यस्तै पिठो हाल्दै हाल्दै घोल्दै घोल्दै पकाउनु पर्छ। यो ढिँडो पकाउनु चाहिँ अलि एकदमै उ नै चाहिन्छ के, तागत नै चाहिन्छ, अलि गाह्रो नै हुन्छ। मजाले यसरी घोल्दै घोल्दै पकाउनु पर्छ। मलाई चाहिँ अलिक गाह्रो नै लाग्छ ढिँडो पकाउन चाहिँ, त्यही भएर चाहिँ सासु आमाले बनाउँदै हुनुहुन्छ, मैले चाहिँ भिडियो बनाउँदै बत्ती बालिराखेको छु। यो किनभने यो भिडियो चाहिँ हिजो बेलुकाको हो नि त, अहिले अपलोड गर्दैछु मैले। यसरी घोल्दै घोल्दै पकाउनु पर्छ। यस्तो अहिले चाहिँ पन्युले घोल्दै हुनुहुन्छ। अब यसरी मजाले जति घोल्यो जति चलायो त्यति नै त्यो चाम्रो हुन्छ र खाने बेला चाहिँ मिठो हुन्छ कि। अनि यहाँनिर चाहिँ मलाई चाहिँ गाउँतिर चाहिँ हामीले यस्तै आगोमा चाहिँ आलु पोलेर खान्थ्यौँ नि त। पोलेको आलु पनि एकदमै मिठो लाग्छ, त्यही भएर चाहिँ आलु पोलेको छु। ढिँडो चाहिँ रेडी भइसक्यो। तपाईँहरूलाई मन।